दर्शकवृन्द नमस्कार। कार्यक्रम विकास सरोकारमा यहाँलाई स्वागत छ। म सम्झना घिमिरे। दर्शकवृन्द, हामी यस कार्यक्रममा मुलुकको विकास निर्माणका गतिविधि, त्यसका समस्या र चुनौतीका विषयमा आधारित रहेर कुराकानी गर्ने गर्दछौँ। यसै क्रममा आज हामी प्रदेश नम्बर 7 को डडेलधुरा जिल्लामा पर्ने अमरगढी नगरपालिकाको समग्र विकासको विषयलाई लिएर कार्यक्रममा उपस्थित भइसकेका छौँ। दर्शकवृन्द, मुलुक सङ्घीयतामा गइसकेको छ। अझ त्यसमा पनि स्थानीय तहले जनप्रतिनिधि पाएको पनि एक वर्ष बितिसकेको छ। विगत 20 वर्षदेखि जनप्रतिनिधि विहीन बन्दै आएका स्थानीय तहहरूले प्रतिनिधि पाएसँगै जनमानसमा आशाको लहर छाएको थियो। अझ त्यसमा पनि निर्वाचनताका जनप्रतिनिधिहरूको घोषणापत्र हेर्दा र सुन्दा त अब भने देशले विकासमा तीव्र रूपले फड्को मार्छ भन्ने कुरामा विश्वस्त थिए आम नेपाली जनता। फरक प्रशासनिक शैली तथा फरक कार्यप्रणालीले गर्दा पनि स्थानीय तहको काम चुस्त दुरुस्त हुने आशा नेपाली जनताको थियो। तर स्थानीय तहबाट निर्वाचित भएर जनप्रतिनिधि आए पनि खासै फरकपन आएको भने महसुस गर्न सकिँदैन। हुन त केही स्थानीय तहमा राम्रा कामहरूको पनि सुरुवात भएको देख्न सकिन्छ, तर त्यस्ता कुराहरू औलामा सीमित रहेका छन्। हो, यसै सन्दर्भमा आधारित रहेर आज हामी कुरा गर्नेछौँ। कुराकानीको सुरुवातमा यहाँहरूलाई जानकारी गराउँ, आज हामी यस कार्यक्रममा प्रदेश नम्बर 7 को डडेलधुरा जिल्लामा पर्ने अमरगढी नगरपालिकाको विकासका गतिविधि, आगामी कार्ययोजना र त्यहाँको समस्याका बारेमा कुराकानी गर्नेछौँ। र हामीसँग हुनुहुन्छ अमरगढी नगरपालिकाका मेयर विश्वेश्वर प्रसाद ओझा। कार्यक्रममा यहाँलाई स्वागत छ।
धन्यवाद।
उपमेयर भइसक्नु भएको पनि लगभग एक वर्ष बित्न लागिसक्यो। अब यो सुरुमा चाहिँ यही बताइदिनुहोस्, एक वर्षको कार्यकाल चाहिँ तपाईँको कस्तो रह्यो?
अब मुलुकमा लामो समयपछि स्थानीय तहको निर्वाचन भएको छ र संविधान जारी भइसकेपछि जुन तीन तहको सरकारको अवधारणा यो संविधानले परिकल्पना गर्यो, सोही बमोजिम अहिले तीनवटै निर्वाचन सम्पन्न भएर तीनवटै सरकारहरू फङ्सनिङमा छन्। त्यो हुँदै गर्दा जो लामो समयपछि निर्वाचन भयो त्यसमा पनि हामी नौलो संरचनामा प्रवेश गऱ्यौँ। यति बेला धेरै कुराहरू सिकाइमै पनि छन् र मैले यो पहिलो वर्ष भएकाले यसलाई हाम्रो अध्ययन वर्षको रूपमा, अनुसन्धान वर्षको रूपमा, योजना निर्माणको वर्षको रूपमा लिएको छु। त्यसैले निरन्तर विकास चलिरहेको छ। पुरानै परम्परामा धेरै हाम्रा नौला योजनाहरू लागू हुन सक्ने अवस्था अहिले नै होइन, तर यो वर्ष राम्रो प्लानिङ गरेर बाँकी 4 वर्ष एउटा स्पिडका साथ हामी जान सक्छौँ भन्ने कुरामा म विश्वस्त छु।
योजना चाहिँ बन्ने क्रममा छ।
बन्ने क्रममा छ। जस्तै धेरै चिजहरूका डिपिआर निर्माण भएका छन्, धेरै पूर्वाधारहरूका धेरै ठाउँमा अध्ययन भएको छ, सम्भावनाको खोजी गरिएको छ, त्यो विषयमा आवश्यक छलफल बहस भएको छ र त्यो छलफल बहसका माध्यमबाट जुन योजना निर्माण गरेका छौँ त्यो यो वर्षको नीति तथा कार्यक्रम मार्फत समेट्छौँ र त्यो कार्यान्वयनको दिशामा अगाडि बढ्छ।
यो त भयो योजना बनाउने कुरा, यहाँहरूले योजना बनाइरहनु भएको छ। यो एक वर्षको कार्यकालमा चाहिँ सम्पन्न कुनै कार्यहरू भएको छ जुन चाहिँ सम्झन लायक छ?
अब यी कुराहरूमा भन्नुपर्दा योसँग हाम्रो पहिलो वर्षको स्थानीय सरकारको नीति तथा कार्यक्रम नै जोड्नुपर्छ। हामीले एउटा नीति तथा कार्यक्रम पहिलो नगरसभा मार्फत पास गऱ्यौँ। त्यहाँबाट उठान गरिएका विषयवस्तुहरू जो हामीले केही यसै वर्ष सम्पन्न गर्न सकिने अवस्था होला र केही हाम्रो 5 वर्ष कार्यकालमा सम्पन्न गर्न सकौँला, केही यो बिचको समयमा सम्पन्न गर्न नसकिने खालका पूर्वाधार त्यो सम्भावना पनि हुन्छ, त्यो ढङ्गको छ। त्यसैले मैले खास गरी अमरगढी नगरपालिकामा मूलभूत रूपमा उठाएका विषयवस्तुहरू तीन तहको चक्रपथको अवधारणा उठाएको थिएँ। त्यसपछि जुन ग्रामीण सडकहरू छन्, ग्रामीण सडकहरूलाई त्यो चक्रपथसँग लिङ्क सडकका रूपमा विकास गर्ने कुराहरू उठाएको थिएँ र यो भइसकेपछि ती सडकहरूको स्तर उन्नत गर्ने कुराहरूमा अगाडि बढ्ने कुरा उठाएका थिए। त्यो सँगसँगै सहरी पूर्वाधारहरूमा ठुला पूर्वाधार जसले कि समग्र त्यो अमरगढी नगरपालिकाको विकास निर्माणमा एउटा फड्को मार्न सकोस्, जसले नगरपालिकाको आन्तरिक आम्दानी वृद्धि गर्न सकोस्, जसले त्यहाँका जनताको जीवन स्तरमा परिवर्तन ल्याओस्, त्यो कृषि, शिक्षा, स्वास्थ्य, पशुपालनदेखि लिएर यी सबै क्षेत्रहरूमा सुधार गर्दै जानुपर्छ। अब हिजो के भयो, के कारणले हाम्रो विकास निर्माण प्रक्रिया अल्झ्यो अथवा गन्तव्यविहीन जस्तो भयो, हामी यो कुरामै रमलिरह्यौँ भने हामी अगाडि बढ्न सक्दैनौँ, मुलुकले गति लिन सक्दैन वा स्थानीय सरकारले गति लिन सक्दैन। त्यसकारण अब हामी ठोस योजनाका साथ अगाडि बढ्नै पर्छ। त्यसका निमित्त हामीले यो नीति तथा कार्यक्रम मार्फत यी कुराहरू सारेका थियौँ। जस्तै मैले एउटा डोटेली सङ्ग्रहालय निर्माण गर्ने भनेको थिएँ। हाम्रो जो डोटेली संस्कृति छ, त्यहाँका सांस्कृतिक सम्पदाहरू छन्, सांस्कृतिक परम्परा, रीतिरिवाज, वेशभूषाहरू छन्, यी बिस्तारै लोप हुँदै गइरहेको अवस्था छ। त्यसकारण त्यसको संरक्षण सम्वर्धन गर्न जरुरी छ। हिजो मैले जुन खालको हाम्रो संस्कृति का विषयमा अध्ययन गर्ने, अवलोकन गर्ने, हेर्ने मौका पाएको थिएँ, मेरा अग्रजहरू, मेरा अभिभावकहरूबाट बुझ्ने मौका पाएको थिएँ, त्यो मेरो छोराले त्यो अवस्था नआउन सक्छ, किनकि बिस्तारै यो कुराहरू लोप हुँदैछ। त्यसकारण यो डोटेली सङ्ग्रहालय स्थापना गर्नुपर्छ भन्ने कुरा अगाडि सारेको थिएँ। शहीद भीमदत्त पन्तको जन्मस्थान पनि अमरगढी नगरपालिकामै छ। उहाँ जन्मिएको वडा, उहाँले जुन त्यो समाजको परिवर्तनका लागि जुन समाजवादी क्रान्तिको उठान गर्नुभएको थियो, त्यो उहाँले कल्पना गर्नुभएको त्यो समाजवादी क्रान्ति पुरा गर्ने त्यो अभिभारा हाम्रो काँधमा आएको छ। त्यसकारण पनि त्यो अभिभारा पुरा गर्नका निमित्त त्यो योजनाका साथ अगाडि बढ्नुपर्छ र अमरगढी नगरपालिकामा मैले शहीद भीमदत्त पन्त जन्मिएको वडालाई आदर्श वडाका रूपमा विकास गर्ने योजना पनि अगाडि सारेको थिएँ।
अमरगढी नगरपालिका आफैमा एक ऐतिहासिक नगरपालिका पनि छ। पछिल्लो समय चाहिँ अमरगढीमा को विकासको अवस्था चाहिँ कस्तो छ र अब नयाँ जनप्रतिनिधि पनि आइसक्नुभयो, अघि पनि यहाँले भनिसक्नुभयो, अब त्यहाँका सर्वसाधारणले चाहिँ कस्तो खालको विकासहरू चाहिँ अबका दिनहरूमा देख्न पाउँछन् होला, त्यहाँको विकासको अवस्था र अब आगामी योजनाहरूको बारेमा भन्नुहोस्।
अब यो विकास निर्माण भन्ने कुरा परिपूर्ण त कहिले पनि हुँदैन, हाम्रा आफ्नै खालका आवश्यकता छन्। डडेलधुराका स्थानीय तहकै कुरा गर्नुपर्दा पनि अमरगढी नगरपालिकाको आफ्नो खालको आवश्यकता छ, गन्यापधुरा गाउँपालिकाको आफ्नो खालको छ, त्यसै गरी नवदुर्गा गाउँपालिका छ, अझ परशुराम नगरपालिका छ। परशुराम नगरपालिकाको आवश्यकता र अमरगढी नगरपालिकाको आवश्यकता भिन्न छ र हाम्रा नीति कार्यक्रमहरू पनि भिन्न ढङ्गका हुन सक्छन्। त्यहाँको शिक्षाको अवस्था, स्वास्थ्यको अवस्था सबै कुराहरू फरक छ। यो पूर्वाधारकै कुराहरू गर्नुपर्दा, बाटोघाटोकै कुरा गर्नुपर्दा पनि हामी सडकको स्तर उन्नत गर्ने दिशामा अगाडि बढ्न खोज्दैछौँ। उहाँहरूले कसरी वडा सदरमुकाममा टोलहरूमा सडक पुर्याउने भन्ने उहाँहरूको आवश्यकता छ। त्यसैले अर्को कुरा भूगोलका हिसाबले मैले अमरगढी नगरपालिका, जसको मैले नेतृत्व गर्ने ऐतिहासिक जिम्मेवारी पाएँ, हामी निकै भाग्यमानी हौँ भन्ने ठान्छौँ। किनकि अमरगढी नगरपालिका मात्रै यति मिलेको भूगोल छ, सम्भवतः 7 नम्बर प्रदेशका सबैभन्दा मिलेको नगरपालिका अमरगढी नै हो। र अर्कोतिर डोटी, अछाम, बाजुरा जाने राजमार्ग डडेलधुरा सदरमुकाम भएरै जान्छ। उतातिर बैतडी, दार्चुला र बझाङ जाने जुन दशरथ चन्द्र राजमार्ग छ होइन, डोटीमा डाक्टर केआई सिंह राजमार्ग, डडेलधुराबाट बैतडी जानका निमित्त दशरथ चन्द्र राजमार्ग, यी दुईटा राजमार्गहरू डडेलधुरा सदरमुकाम भएर जाने अवस्था छ। अमरगढी नगरपालिकामा टच भएर जाँदैन। त्यसले गर्दा पनि अझ सम्भावना, खासमा त भूगोलका हिसाबले हेर्दा त 7 नम्बर प्रदेशको राजधानी डडेलधुरा नै हुनु उपयुक्त हुन्थ्यो भन्नुहुन्छ सबैले होइन, त्यो खालको पनि सम्भावना भएको ठाउँ हो। त्यसैले यहाँका साधन स्रोतको सही ढङ्गले हामीले प्रयोग गर्न सक्यौँ, तिनीहरूको सही ढङ्गले युटिलाइज गर्न सक्यौँ भने पक्कै पनि समृद्ध नगरपालिका बन्छ। यसमा म एकदम आशावादी छु र त्यहाँका जनताहरूलाई विश्वास दिलाउन पनि चाहन्छु।
भनेपछि यहाँको कार्यकालमा चाहिँ विकासले चाहिँ मुहार फेर्छ, फड्को मार्छ?
मैले भनिहालेँ, हाम्रो सीमित स्रोत साधन छ, जति हामीले अपेक्षा गरेका छौँ त्यो पुरा गर्नका लागि त्यो खालको साधन स्रोत हामीसँग भएको साधन स्रोतले पर्याप्त नहुन सक्छ। तर पनि जो साधन स्रोत छ त्यसको सही ढङ्गले, समुचित ढङ्गले हामीले प्रयोग गर्न सक्यौँ भने पक्कै पनि त्यो सम्भावना छ। र जो भूगोल मिलेको 7 नम्बर प्रदेशकै केन्द्रबिन्दुमा अमरगढी छ, डडेलधुरा जिल्ला केन्द्रबिन्दुमा, त्यसको पनि डडेलधुरा सदरमुकाम अमरगढी केन्द्रबिन्दुमा छ। यसले पनि डडेलधुरामा हामीले त्यो खालका पूर्वाधारहरू निर्माण गर्न सक्यौँ भने त्यो गर्न सकिन्छ भन्ने मसँग आँट पनि छ र त्यो गर्न सक्यो भने अधिकांश प्रोग्रामहरू डडेलधुरामै गर्न सकिने हुन्छ। अहिले राजधानी धनगढी भए पनि हामीलाई धेरै फरक पर्दैन, किनकि भूगोलका हिसाबले राजधानी डडेलधुरा नै हो भन्ने कुरामा म विश्वस्त छु।
यो अमरगढी क्षेत्र, अमरगढी नगरपालिकामा चाहिँ कति प्रतिशत क्षेत्रमा चाहिँ सडक सहज रूपमा पुगेको छ?
अब यो वर्ष विगतमा केही ठाउँहरूमा पुग्नु बाँकी पनि थियो। यो वर्ष अमरगढी नगरपालिकाका लगभग सबैजसो गाउँहरूमा मलाई लाग्छ सडकहरू कम्प्लिट हुन्छ भन्नेमा छौँ। मैले सडकका कुराहरूलाई प्राथमिकता दिएर पहिलो प्राथमिकतामै राखेको थिएँ, त्यसले सबै ठाउँहरूमा सडक पुग्छ। अब आवश्यकता त बढ्दै जान्छन्। अहिले धेरै ठाउँहरूमा के देखिएको छ कि एउटै गाउँमा जाने दुई तीनवटा सडकहरू विभिन्न ठाउँहरूबाट जोड्ने त्यो खालको पनि परम्परा देखिएको छ। तर मैले यो रोक्ने प्रयास पनि गरेको छु। यसले गर्दा हाम्रो पर्यावरण बिग्रिँदैछ बिस्तारै। अहिले जति हामी सडकमा खर्च गरिरहेका छौँ त्योभन्दा बढी पैसा भोलि यो बाढी पहिरो नियन्त्रणमा, भूक्षय नियन्त्रणमा जान्छ। त्यसकारण यसले पानीका मूलहरू सुक्ने, हाम्रो सबै पर्यावरण बिग्रिँदैछ। यसतर्फ चनाखो हुनु जरुरी छ। मैले साथीहरूलाई पटक पटक सचेत पनि गराउँछु, सकेसम्म एउटा गाउँमा पुग्नका निम्ति एउटा सडक भए
दोहोरो सडक चाहिँ नहोस्, पछिल्लो समय स्थानीय तहमा कार्य विभाजनमा चाहिँ एकदमै विवादास्पद कुराहरू आइरहेको समाचार हामी सुन्न सकिन्छ।
दोहोरो सडक नहोस्।
यहाँको अमरगढीमा चाहिँ कस्तो छ, कार्य व्यवस्थापन चाहिँ कतिको सहज रूपमा भइरहेको छ? किनभने यसपालि चाहिँ अलिक फरक यो प्रशासनिक नीति कार्य प्रणाली पनि अलिक फरक छ। यहाँको नगरपालिकामा चाहिँ के भइरहेछ?
अब यो कुनसँग जोड्नु खोज्नु भयो ठ्याक्कै त म अलि प्रश्न भएन। अब कर्मचारी र हामी जनप्रतिनिधिहरूका बिचमा हो भने हाम्रो काम गर्ने स्पिड र कर्मचारीहरूको काम गर्ने स्पिड मिल्दैन। कसरी मिल्दैन भने उहाँहरूले 20 वर्षदेखि त्यहाँको स्थानीय सरकार उहाँहरूले नै चलाउनु भएको छ, स्थानीय निकाय उहाँहरूले नै चलाउनु भएको छ र हामी छोटो समयका लागि निर्वाचित भएका छौँ। 5 वर्ष भनेको म छोटो समय नै भन्छु। 5 वर्षभित्र हामीले धेरै कामहरू गर्नुपर्दछ। उहाँहरूले यो बिचको समयमा 15-20 वर्षमा जति कामहरू भए त्योभन्दा दोब्बर काम गर्नुपर्ने अवस्था छ, किनकि हामीसँग समय छोटो छ र फेरि जनताका बिचमा जानुपर्छ। जनतासँग हामीले एउटा बाचा गरेका छौँ। हिजो उहाँले जनतालाई जवाब दिनुपर्ने अवस्था थिएन। हामीले जनतासँग बाचा गरेका छौँ। हामी आज कुनै निर्णय भयो भने त्यो कार्यान्वयनको दिशामा भोलिदेखि नै अगाडि बढ्नुपर्छ भन्ने चाहन्छौँ। तर कर्मचारी साथीहरूको यो खालको स्पिड छैन। यो अमरगढीमा मात्रै होइन, अन्यत्र पनि कहीँ पनि छैन। कर्मचारीहरूको र हाम्रो स्पिड नमिलेका कारण हामी खरायोको गतिमा जान खोज्छौँ, कर्मचारी साथीहरू कछुवाको गतिमा अगाडि बढ्नुहुन्छ
पछिल्लो समय यो समन्वय नमिल्दा चाहिँ धेरै समस्याहरू पनि आइरहेको छ।
दिएको छ। र परिवर्तित परिस्थिति, खास गरी जुन खालको शासन व्यवस्था यो सङ्घीय लोकतान्त्रिक गणतन्त्र स्थापनापछि निर्माण भयो, यसमा कर्मचारी साथीहरूले सहजै अझै पनि सङ्घीयता स्वीकारेका होइनन् कि भन्ने यता गर्दा कहिलेकाहीँ हामीलाई आशंका उत्पन्न हुन्छ। तर त्यो परिस्थिति अनुसार उहाँहरू पनि परिवर्तन हुन सक्नुपर्छ, त्यो आवश्यकता पनि हो।
समन्वयको प्रयासमा हुनुहुन्छ या हुनुहुन्न?
समन्वयमा त एकदम हामी समन्वयमै छौँ, छलफल गर्छौँ, बहस गर्छौँ। यो कुनै कुराहरूमा समस्या देखियो भने मैले कर्मचारी साथीहरूलाई पनि एकदम आदरपूर्वक के भन्छु भने हामी जनप्रतिनिधि साथीहरू त अस्थायी सरकार हो, यो 5 वर्षमा जाने अस्थायी सरकार, तपाईँहरू भने स्थायी सरकार हो। भोलि तपाईँहरूको पनि कामको मूल्याङ्कन। फेरि अर्को कुरा, स्थानीय तहमा त अधिकांश साथीहरू स्थानीय नै हुनुहुन्छ, हिजोका विकासी कर्मचारीहरू हुनुहुन्छ, उहाँहरू त सके त्यो अमरगढी नगरपालिकाभित्रको स्थानीय बासिन्दाहरू पनि हुन्। त्यसकारण त्यो समाजको विकास गर्नु, त्यो क्षेत्रको विकास गर्नु हाम्रो जत्तिकै दायित्व उहाँहरूको पनि हो भने हरेक नागरिकले आफू जन्मिएको समाजलाई मैले के दिन सकेँ, मैले समाजबाट के पाएँ अथवा मैले त्यहाँबाट त्यो संस्थाबाट के पाएँ भन्दा नि मैले यो समाजका लागि के योगदान दिन सकेँ, मैले यो समाजको विकासमा, यो समाजको समृद्धिमा कहाँनिर पसिना बगाउन सकेँ, त्यसको मूल्याङ्कन गर्नु जरुरी छ। हामी अधिकारका कुरा गर्छौँ तर कर्तव्य बिर्सिन्छौँ। यो परम्परालाई सुधार्न जरुरी छ।
यो क्षेत्रमा चाहिँ विशेष गरी रोजगारको निकै अभाव भनेको कुरा सुनिन्छ। हुन त देशैभरि रोजगारको एकदमै अभाव छ, तर विशेष गरी यो क्षेत्रमा चाहिँ अलिक बढी अभाव भन्ने कुराहरू मैले बाहिर आएको थियो समाचारहरू मैले त्यो सुनेको थिएँ। यो आर्थिक वर्षमा रोजगार बढाउन चाहिँ तपाईँहरूले कस्ता योजनाहरू चाहिँ अघि सार्दै हुनुहुन्छ ताकि बेरोजगारी चाहिँ न्यूनीकरण होस्?
समग्र रूपमा यो बेरोजगारी समस्या देशभरि नै व्याप्त छ। त्यसमा पनि 7 नम्बर प्रदेश र कर्णाली प्रदेश निकै पछाडि परेका छन्, जहाँ हिजोसम्म राज्यको ध्यान पुग्न सकेन र त्यहाँका नागरिकहरूलाई राज्यको हेर्ने दृष्टिकोण दोस्रो दर्जाको नागरिकको रूपमा रहेको सबैतिरबाट यो प्रश्न नै देखिएको छ। किनकि हाम्रो विकास बजेट विगतका दिनहरूमा सिङ्गो 7 नम्बर प्रदेश, सिङ्गो सुदूरपश्चिमलाई जाने विकास बजेटभन्दा केही जिल्लाहरूको विकास बजेट बढी देखिएको छ तथ्याङ्क हेर्दाखेरि। त्यसले गर्दा हिजो राज्यको ध्यान पुगेन। अब हामी त के भन्छौँ, हिजोको क्षतिपूर्ति सहित अब राज्यले दिनुपर्छ त्यो क्षेत्रका लागि। र त्यो हुँदै गर्दा अहिले पनि थुप्रै युवा साथीहरू, म पनि एउटा युवा भएका नाताले मेरो उमेर समूहका थुप्रै युवा साथीहरू अहिले पनि चाहे इन्डियाका विभिन्न गल्लीहरूमा हुन्, चाहे खाडी मुलुकहरूमा हुन्, त्यो मुलुकको समृद्धिका लागि, त्यो मुलुकको विकासका लागि पसिना बगाउनु बाध्य छन्। उहाँहरूको रहर होइन त्यो मुलुकका लागि पसिना बगाउनु, तर बाध्यताले उनीहरू त्यो मुलुकमा अहिले आफ्नो श्रम खर्च गरिरहेका छन्। कमसेकम यो मुलुकको समृद्धिका लागि, यो मुलुकको विकासका लागि उहाँहरूको पसिना खर्च भएको भए, उहाँहरूको श्रम खर्च भएको भए त्यसको लाभ यो वा त्यो रूपले हाम्रो समाजले पाउँथ्यो। त्यो गर्न सकिएको अवस्था देखिएन। यसतर्फ विगतको जुन राजनीतिक खिचातानी देखियो र राजनीतिक नेतृत्व गर्नेहरूमा एउटा अदूरदर्शिता नै भन्छु म, किनकि हामी राजनीति गर्ने मान्छे भनेका समाजको ऐना हौँ, समाजका अगुवा हौँ। हामीले ठिक बाटो यदि देखाउन सकेनौँ, ठिक बाटोमा आफू हिँड्न सकेनौँ भने हामी एउटा व्यक्ति असफल हुने, एउटा पार्टी असफल हुने कुरा होइन, सिङ्गो मुलुक असफल हुँदैछ। नेपालसँगै स्वतन्त्र भएका मुलुकहरूको अवस्था कहाँबाट कहाँ पुगेको छ, हामी झन् झन् पछाडि धकेलिरहेका छौँ। त्यो हुँदै गर्दा खास गरी मैले यो रोजगारीसँग जोड्ने सवालहरूमा अब यो वर्ष नै धेरै हामीले गर्न सकिने अवस्था त होइन, तर रोजगारीका अवसर सिर्जना गर्दैछौँ, कृषिका क्षेत्रमा सुधार गर्न खोज्दैछौँ, त्यहाँ व्यावसायिक फर्म डेभलप गर्ने कुरादेखि लिएर त्यहाँ तरकारीका पोकेट क्षेत्र निर्माण गर्ने कुराहरू, अनि फलफुलको पोकेट क्षेत्र निर्माण गर्ने कुराहरू, बिउ बिजनको पोकेट क्षेत्र निर्माण गर्ने कुराहरू, यसमा मैले अगाडि अध्ययन अनुसन्धानको वर्ष भनेको थिएँ नि, यो कहाँ के सम्भावना छ, त्यहाँको सम्भावनाका विषयमा अध्ययन गरेर आगामी वर्षदेखि त्यो कार्यान्वयनको पाटोमा अगाडि बढ्छौँ। र त्यो सँगसँगै युवा साथीहरूलाई सिप विकास का विभिन्न चरणहरूमा सिपमूलक तालिमहरू दिने, उहाँहरूलाई आत्मनिर्भर बनाउने, रोजगारीका लागि सक्षम बनाउने, उहाँहरूको क्षमता अभिवृद्धि गर्ने कुराहरूमा पनि अगाडि बढिरहेका छौँ।
पछिल्लो समय कृषि क्षेत्रमा पनि उल्लेख्य रूपमा सुधार हुँदै आएको पनि हामी देख्न सक्छौँ। यहाँले पनि भनिहाल्नुभयो, यो अमरगढी क्षेत्रमा कृषिजन्य सामग्रीको अभाव र उत्पादित वस्तुको बजारीकरणमा चाहिँ निकै समस्या झेल्दै आएका छन् त्यहाँका कृषकहरूले। उत्पादन हुने तर बजारसम्म पुग्न नसक्ने, बजारीकरणको अभाव हुँदा समस्या चाहिँ एकदम विकराल बन्दै गइरहेको छ। यसको समाधानका लागि चाहिँ यहाँहरूले के गर्दै हुनुहुन्छ?
अब अहिले सबैतिर यो खालको समस्या छ नै। वास्तवमा उत्पादनका हिसाबले अन्यत्र क्षेत्रभन्दा अमरगढी अलि अगाडि नै छ भन्ने लाग्छ मलाई।
यसमा पनि बिचौलियाहरूले झन् बढी बिचौलियाको बिकबिक बढेको भन्ने कुरा पनि आइरहेको थियो।
हो, मैले त्यो बिचौलियाको प्रसङ्ग जोड्दै थिएँ। एउटा किसानले महिनौसम्म त्यहाँ पसिना घोर्छ, त्यहाँ श्रम खर्च गर्छ, उसले कुनै एउटा मानव टमाटर नै 20 रुपैयाँ पर केजी बेच्छ भने त्यो बजारमा आएर बिचौलियाले 50 रुपैयाँ बेच्छन्। यो खालको समस्या देखिएको छ। यसका निमित्त राज्यले उहाँहरूको व्यवसायको संरक्षण गर्न जरुरी छ, उहाँको व्यवसाय प्रमोट गर्न जरुरी छ र किसानहरूलाई सेक्युरिटी दिलाउनु जरुरी छ। किनकि हामीले उत्पादन गरेको चिज राज्यले यसको संरक्षण गर्छ, यसको बजारीकरण गरिदिन्छ, अथवा भोलि कुनै कारणले दुर्घटना भयो, मानौँ आकाशे पानीकै भरमा हामीले खेती गर्नुपर्ने अवस्था छ, हाम्रो जुन परम्परा छ विगतदेखि नै हामीले अपनाउँदै आएको पेसा, यो यसमा सुधार गर्नु त जरुरी छ, तर यसको सेक्युरिटीका कुराहरू पनि, पशुपालन गर्दैछौँ, कुनै रोग लाग्यो पशु मर्यो, अथवा बाली कुनै रोग लाग्यो बाली मर्यो भने त्यसको बिमा गर्नु, इन्सुरेन्स गर्न जरुरी छ। यो सेक्युरिटी गर्ने काम राज्यको हो, राज्यले यो कुरा गरिदिनुपर्छ। जब किसान निर्धक्क ढङ्गले मेरो पेसा व्यवसायको सुरक्षा छ भन्ने महसुस गर्दैन, त्यो उहाँहरूलाई अनुभूति हुँदैन, तबसम्म यो पेसा व्यवसायमा लाग्न कम खोजेको पनि देखिन्छ।
अब त राज्य पनि स्थानीय तहमा गइसक्यो, अब यहाँहरूले नै कदम चाल्नुपर्ने हो नि त अब त।
हजुर, एकदम एकदम नितान्त रूपमै। अब त त्यो हाम्रो जिम्मेवारी हो, किनकि स्थानीय सरकार हो, म त्यो गर्नका निमित्त त्यो खालको योजना बनाउँदैछौँ र त्यसरी लागिरहेको छौँ। अहिले कमसेकम युवा साथीहरूलाई त्यो क्षेत्रमा लाग्नका लागि प्रमोट गरिरहेका छौँ, उनीहरूको हौसला बढाइरहेका छौँ। त्यसैले मलाई लाग्छ यो कृषिका क्षेत्रमा हामी उल्लेख्य प्रगति गर्न सक्छौँ यो वर्ष नै। अब यो रोजगारीकै अवसर हो, एउटा रोजगारीको अवसर सिर्जना गर्ने हो। सामान्यतया हाम्रोतिर अथवा कहीँ पनि रोजगार भन्ने बित्तिकै कहीँनिर सरकारी जागिर पायो भने त्यसैलाई रोजगार भन्छन्, त्यो सम्भावना होइन। त्यसको पनि सम्भावना भएका ठाउँहरूमा अवसर सिर्जना गर्नुपर्छ, उहाँहरूलाई त्यसको क्षमता वृद्धि गर्नुपर्छ। अहिले पनि हाम्रो थोरै दिनमा लोकसेवा तयारी कक्षा सञ्चालन हुँदैछ होइन, यो एउटा उहाँहरूलाई त्यो रोजगारीसँग जोड्नकै निमित्त हो। तर सँगसँगै यो रोजगारीका अवसर सिर्जना गर्ने भनेको यस वर्ष नै हामीले नेपाल सरकारले जुन योजना अघि सारेका छन् त्यो योजनालाई कहीँ न कहीँ बल पुग्ने गरी, त्यो प्लस हुने गरी नै हाम्रा योजना पनि निर्माण गर्नुपर्छ। हामी तीनवटा सरकारका बिचमा जुन खालको सम्बन्ध छ, सहकारिताको सम्बन्ध, समन्वयताको सम्बन्ध र सहअस्तित्वको सम्बन्ध, यो सम्बन्ध कायम राख्नका निमित्त पनि यी कुराहरू गर्नु जरुरी छ र त्यो हुँदै गर्दा नेपाल सरकारको नीति कार्यक्रमलाई पनि हामीले सघाउ पुग्ने गरी बनाउनुपर्छ। मैले अमरगढीमा यस वर्ष फलफुल वर्षका रूपमा मनाउने भन्ने योजना अगाडि सारेको छु। त्यसका निमित्त अहिले किसानहरूको डिमान्ड सङ्कलन गरिरहेका छौँ।
म त्यसको विषयलाई चाहिँ अलिकति पछाडि जोड्न चाहन्छु।
हजुर हजुर।
म यसैलाई नै फोकस गर्न चाहन्छु। अहिले चाहिँ यो बजारीकरणमा अलिकति यहाँको कुरा सुन्दा चाहिँ अलिकति समय लाग्ने, तर हामी गर्दैछौँ। तर कृषिजन्य उत्पादित भइसक्यो, बजारीकरण हुने यो त छिटो हुनुपर्ने होइन, नभए कृषक त मारमा परे नि।
अहिले पनि हामी कृषि बजार निर्माण गर्ने प्रक्रियामा अगाडि बढेका छौँ।
एक वर्ष त लगभग भइसक्यो होइन, एक वर्षसम्म त कृषकहरू पर्खिनु भयो, उहाँहरूले बजारीकरण गर्न पाउनु भएन, उहाँहरूले उत्पादन अनुसारको मूल्य पाउनु भएन।
हजुर हजुर।
अब यो एक वर्षसम्म उहाँहरू पर्खिने अनि अर्को वर्ष पनि पर्खिने हो भने त उहाँहरू घाटामा जानुभयो नि त।
छ, वास्तवमै किसानहरूलाई निकै मार्कामा छ, त्यो कुरा मैले पनि बुझेको छु। र अहिले कृषि बजार स्थापना गर्दैछौँ। कृषि बजारका निमित्त हामी आवश्यक ठाउँ छनौट गरेर त्यो प्रक्रिया अगाडि बढाएका छौँ। त्यसका लागि बजेट समेत विनियोजन गरिसकेको छौँ। तर केही नेपाल सरकारका नीति कार्यक्रमहरू अथवा हाम्रो पोलिसी लेभलमा कहीँ न कहीँनिर ल्याकिङ भइरहेको छ कि भन्ने मैले महसुस गरेको छु। हाम्रो सार्वजनिक खरिद नियमावली नै निकै झन्झटिलो छ। सामान्य एउटा टेन्डर गर्नका निमित्त पनि महिनौँ लाग्ने अवस्था छ कि यो अलिक सहज ढङ्गले जसरी हामीले जुन स्पिडमा काम गर्न खोज्छौँ त्यो कार्यान्वयन गर्न सकिने अवस्था छैन। योले अलिक ढिलो ढिलो जाने। तर कृषि बजार स्थापना गर्छौँ, छुट्टै कृषि बजार निर्माण गर्न सक्यो भने किसानहरूले बिक्री गर्ने किसानहरूले पनि त्यो मार्केटमा ल्याएर बिक्री गर्छन् र उपभोक्ताहरूले पनि त्यहीबाट उठाएर लैजान्छ।
यो सरकारी प्रक्रिया निकै झन्झटिलो अनि ढिलो भन्ने कुरा छ आम जनताको पनि होइन।
त्यसपछि केही कुराहरू सहज। हजुर।
किन यो सरकारी काम कारबाही चाहिँ यति झन्झटिलो, प्रक्रिया यति झन्झटिलो भइरहेछ, यसलाई न्यूनीकरण गर्दै सहज बनाउन सकिँदैन?
अब यो धेरै हाम्रो लेभलबाट संशोधन गर्न सकिने अवस्था पनि छैन।
यहाँहरूले पहल कदम चाल्न सक्नुहुन्न?
नेपाल सरकारको जुन सार्वजनिक खरिद नियमावली छ यो संशोधन गर्न जरुरी छ। मैले प्रदेशको अर्थमन्त्रीज्यूसँग पनि यो कुरो राखेको छु। वास्तवमा यसमा सुधार नगरिकन हाम्रो विकास निर्माणले गति लिन सक्दैन। सामान्य एउटा टेन्डर गर्नका निमित्त पनि त्यसको 30 दिने सूचना निकाल्ने, त्यसपछि विभिन्न प्रक्रियाहरूमा जाँदाखेरि त 2-2.5 महिना सम्झौता गर्न नै लाग्छ कि यसले हाम्रा विकास निर्माणका काम निकै प्रभावित हुन्छन्। त्यसकारण यो अलि सहज बनाउनुपर्छ। बरु यसका अन्य अन्य प्रक्रियाहरू, यो सूचना प्रविधिको युग हो होइन, र त्यसलाई अलि सहज ढङ्गले लैजानुपर्छ। तर समय सन्दर्भ अनुसार संशोधन गरेर जानुपर्ने आवश्यकता चाहिँ देखेकै छौँ।
आवश्यकता भन्ने कुरा भयो सबैले होइन, तर आवाज चाहिँ कतैबाट उठेको पाइँदैन।
हजुर
प्रक्रिया सहज होस् भनेर सबैजना आउनुहुन्छ, प्रक्रिया झन्झटिलो छ भन्ने समय लम्ब्याइरहने, यो गर्ने चाहिँ कसले, आवाज चाहिँ उठाउने कसले?
हजुर। अब यसो छ, यो पोलिसी लेभलमा बस्ने साथीहरूले नै यो गर्नुपर्ने कुरा हो। हाम्रो स्थानीय तहका तर्फबाट निर्माण गर्ने जुन कानुनहरू छन् ती कुराहरूमा सहज गर्न सकिने ठाउँमा त कहीँ कतै कन्जुसाइ हुँदैन। हामी यसमा एक पाइला अगाडि बढेर नै काम गर्छौँ।
अहिले त स्थानीय तहलाई पनि ऐन बनाउन, नियम बनाउन छुट दिएको छ, उहाँहरूलाई पनि अधिकार दिएको छ। तपाईँहरूले यसलाई संशोधन गर्न सक्नुहुन्न?
अब हाम्रो अधिकार क्षेत्रमा पर्ने कुराहरू गर्न सक्छौँ, तर संविधानले नै स्पष्ट व्यवस्था गरेको छ। नेपालको संविधान नेपाल सरकारको कानुनमा नबाजिने गरी बाजिएको हदसम्म स्वतः खारेज हुने भनेर व्यवस्था गरिएकै छ भने संविधानमा बाँच्ने गरी हामी गर्न सक्दैनौँ। र हामीलाई दिएको अधिकारका सवालमा नेपालको संविधानको अनुसूची 8 र 9 मा जुन अधिकारहरू छन्, केही अधिकारहरू स्थानीय तहका छुट्टै अधिकारहरू छन्, केही प्रदेश सङ्घ र स्थानीय तहका साझा अधिकार सूचीहरू छन् भने त्यसका निमित्त पनि कानुन निर्माण गर्नका निमित्त पहिले सङ्घले कानुन निर्माण गर्न सक्यो, प्रदेशले कानुन निर्माण गर्न सके मात्रै हामीले कानुन निर्माण गर्न सक्छौँ, नत्र त धेरै कुराहरू बाझिन सक्छन्। भने स्थानीय स्तरबाट निर्माण हुने कानुन निर्माणको प्रक्रिया त हामीले अगाडि बढाइसकेका छौँ।
दर्शकवृन्द, कार्यक्रममा पालो भएको छ छोटो विश्रामको। यो छोटो विश्रामपछि पुनः स्वागत छ दर्शकवृन्द कार्यक्रम विकास सरोकारमा। आज हामी अमरगढी नगरपालिकाको समग्र विकासका बारेमा नगरपालिकाका मेयर विश्वेश्वर प्रसाद ओझासँग कुराकानी गरिरहेका छौँ। कार्यक्रममा यहाँलाई पुनः स्वागत छ।
धन्यवाद।
हामी कार्यक्रम यो कुराकानीकै सिलसिलामा थियौँ। मैले यहाँको एउटा अन्तर्वार्ता पढेको थिएँ जुन चाहिँ निर्वाचन ताका थियो। यहाँको मुख्य एजेन्डा र पहिलो काम चाहिँ हरेक घर घरमा विद्युतको पहुँच पुर्याउने भन्नुभएको थियो र म त्यो एक वर्षकै अवधिमा मेरो पहिलो काम चाहिँ त्यो हुन्छ भनेर यहाँले भन्नुभएको थियो।
हजुर,
यो विद्युतको पहुँच चाहिँ कहाँसम्म पुग्यो, यो के के कामहरू भइरहेछ अहिले?
अहिले पनि हाम्रो विडम्बना नै भन्नुपर्छ, डडेलधुरा जिल्लाको सदरमुकाम अमरगढी नगरपालिका, अमरगढी नगरपालिकाका पनि केही वडाहरूमा विद्युतीकरण हुन सकेको अवस्था थिएन।
अब हामीले भन्नु पनि अप्ठ्यारो लाग्छ। त्यसकारण मैले निर्वाचनका बेला गाउँमा जनताहरूको घर दैलोमा पुग्ने बेला यो कुराहरू मैले सबै समस्याहरू बुझ्ने मौका पाएँ। जसरी निर्वाचनका बेला मेरो पार्टीले समयमै टिकटको टुङ्गो लगायो, हामी वैशाख 8 गते नै उम्मेदवारहरू छनौट गरिसकेको थियो पार्टीले। त्यो हुँदै गर्दा निर्वाचन सर्दा सर्दै असार 14 गतेमा पुग्यौँ। त्यो झन्डै 2 महिना भन्दा पनि बढी लामो पिरियडमा मैले अमरगढीका प्रत्येक जनताको घर दैलोमा पुग्ने मौका पाएँ, टोल टोलमा पुग्ने मौका पाएँ र मैले त्यो बेला पनि हुन त यो निर्वाचनका बेला खोक्रो आश्वासन बाँडे जस्तो हुन्थ्यो, तर सँगसँगै साथीहरूलाई के छ त यो गाउँका समस्या, यहाँको आवश्यकता के हो यसो बुझ्नुहोस् भन्ने ढङ्गले मेरो टिममा विभिन्न जिम्मेवारीमा साथीहरू मैले विभाजन गरेको थिएँ। उहाँहरूले आफ्नो ढङ्गले सूक्ष्म ढङ्गले अध्ययन गरेर पनि त्यो कुराहरू ल्याउनुहुन्थ्यो। त्यो गर्ने क्रममा विद्युत नपुगेका ठाउँहरू थिए, मैले त्यो ठाउँहरूमा अब हाम्रो अगाडि नै राखेँ नेपाल सरकारकै यो प्रक्रिया अलि झन्झटिलो छ, निकै दबाब दिएर डडेलधुराको विद्युत प्राधिकरणको जुन त्यो शाखा छ, वितरण केन्द्र छ, त्यो केन्द्रलाई आवश्यक त्यसका निमित्त सामग्रीहरू उपलब्ध गराए, जस्तै पोलका कुराहरू, तारका कुराहरू, त्यो अहिले त्यो क्षेत्रमा विस्तार भइसकेको छ। जो मैले बोलेका गाउँहरू थिए अमरगढी 3 र अमरगढी 6 मा बढी समस्या देखिएको थियो। त्यस अलावा पनि अमरगढीका धेरै ठाउँहरूमा गाउँ गाउँमा अहिले हाम्रो बस्ती छरिएर रहेको छ, त्यहाँ नपुग्न सकेको अवस्थामा अझ केही आवश्यकता त छ, तर सुरुवात भएको छ। जो एरियामा मैले पुर्याउँछु भनेर बाचा गरेको थिएँ त्यहाँ अहिले विद्युत विस्तार भइसकेको छ, केही शाखा लाइनको कामहरू बाँकी छ। सम्भवतया मलाई लाग्छ यो अब यही वर्ष असाढ मसान्तभित्र त सबै सम्पन्न नहुनु नि सक्ला, किनकि त्यो खालको स्रोत पनि चाहियो।
अहिलेसम्म चाहिँ कति प्रतिशत काम चाहिँ सकियो?
मलाई लाग्छ अब लगभग अन्तिम अन्तिम चरणमै छ, त्यो 60-62% भन्दा बढी काम भइसक्यो। असाढ मसान्तभित्र हामी 80% कम्प्लिट गर्छौँ।
असार मसान्तभित्र चाहिँ 80% काम यहाँहरूले सम्पन्न गर्नु।
हजुर, विद्युतको हकमा, विद्युत विस्तारको हकमा हामी 80% काम विस्तार
यहाँको पहिलो काम, पहिलो प्राथमिकता दिएर काम गर्नुभएको काम चाहिँ 80% चाहिँ सकिनेवाला छ अब।
सकिनेवाला छ असाढमा।
भनेपछि अहिले चाहिँ 60-62% मात्रै सकियो।
हजुर हजुर। त्यो सँगसँगै अन्य विकल्पहरू पनि हामीले खोजेका छौँ। विभिन्न मठ मन्दिरहरूमा अब जङ्गलको बिचमा मन्दिरहरू छन् अथवा बस्तीको एकान्त मन्दिरहरू छन्, त्यहाँ यो वैकल्पिक ऊर्जा प्रवर्धन केन्द्र मार्फत सोलर बत्ती जडान गर्ने कुराहरूका निमित्त म यो पटक आउँदा पनि त्यो प्रोसेसमा अघिल्लो पटक आउँदा पनि लागेँ र झन्डै 40-41वटा मन्दिरहरूमा हामीले सोलर बत्ती जडान गर्नका निमित्त स्वीकृत गराउन सफल भएका छौँ। यो पनि एउटा उपलब्धि हो। र यो सँगसँगै विद्यार्थीहरूका लागि खास गरी त्यहाँ भएका गरिब दलितका छोराछोरीहरू अध्ययन गर्नका लागि उज्यालो नपाउने अवस्था, टुक्कीका भरमा अथवा दियालोको भरमा अध्ययन गर्नुपर्ने अवस्था थियो। त्यसका निमित्त यस वर्ष सम्भवतया 300 सेट जति सोलर सेट हामी वितरण गर्ने अभियानमा छौँ। त्यो हाम्रो अन्तिम अन्तिम प्रक्रियामा छ।
300 सोलर सेट वितरण गर्ने कहिलेसम्म गर्नुहुन्छ होला?
हजुर, 300 विद्यार्थीहरूलाई। अब त्यो असार मसान्तभित्र नै हुने काम हो सम्भवतया। यो
यो चाहिँ कुन वर्ग अथवा विद्यार्थी, कस्ता जनता चाहिँ यो 300 भित्र पर्नुहुन्छ?
यसमा हामीले यसमा 9-10 कक्षामा अध्ययन गर्ने, खास गरी दलितहरूका छोराछोरी अनि गरिबहरूका छोराछोरी, अपाङ्गदेखि लिएर विभिन्न जो सामाजिक रूपले अशक्त छन् उनीहरूका छोराछोरी र विशेष गरी महिला विद्यार्थीहरू, उहाँहरूलाई छनौट गरेर त्यो लिस्ट सिफारिस गरेका थियौँ, त्यो सूची सिफारिस गरेका थियौँ। त्यही आधारमा स्वीकृत हुन्छ।
शैक्षिकतर्फ नै लागौँ। शैक्षिक गुणस्तर सुधारको आधार वर्ष 2075 भनेर पनि मनाइरहनु भएको छ। के गर्दै हुनुहुन्छ शैक्षिक स्तर बढाउने?
अब म निर्वाचित भइसकेपछि मलाई वास्तवमा म विद्यार्थी राजनीतिबाट आएका कारण पनि शिक्षा क्षेत्रसँग अलि बढी सरोकार राख्छौँ कि भन्ने लाग्छ, किनकि मैले हिजो विद्यार्थी राजनीति गर्ने क्रममा त्यो अलिकति अध्ययन गर्ने मौका पाएँ, बुझ्ने मौका पाएँ र हाम्रा विश्वविद्यालयहरू बेरोजगार उत्पादन गर्ने केन्द्रका रूपमा विकास भए र पछिल्लो समय यो सरकारी विद्यालयको शैक्षिक गुणस्तर एकदम खस्किएको मैले महसुस गरेको छु, जहाँ कि राज्यको प्रशस्त लगानी छ। निजी विद्यालयहरूमा राज्यको लगानी जिरो छ, तर पनि उनीहरूले निजी क्षेत्रमा शैक्षिक गुणस्तरमा निकै सुधार गरेका छन् उहाँहरूको। त्यो हुँदै जाँदा सरकारीका सबै पक्ष गलत छन् भन्ने ढङ्गले पनि हामीले हेर्नु हुँदैन, निजीका सबै पक्ष राम्रा छन् भन्ने पनि होइन। र म निर्वाचित भएपछि मैले खास गरी उहाँहरूका बिचमा जुन खालको कन्फ्लिक्ट थियो, दरारको अवस्था थियो, त्यो अन्त गर्नका निमित्त हरेक प्रोग्रामहरूमा दुईटै क्षेत्रको सहभागिता गराएर छलफल बहस माध्यम मार्फत त्यो खालको योजना निर्माण गरे र आगामी वर्ष खास गरी यो शैक्षिक सत्र नै भनौँ, यो आर्थिक वर्ष त अब सुरु हुन्छ तर शैक्षिक सत्र सुरु भइसकेको छ 2075, यसलाई शैक्षिक गुणस्तर सुधारको आधार वर्षका रूपमा मनाउने भनेर हामीले योजना अगाडि सार्यौँ। यो विभिन्न छलफल विभिन्न कार्यशालाहरू मार्फत निस्किएको निष्कर्ष हो र त्यहाँ सुधार गर्नुपर्ने पक्षहरूका विषयमा हामीले त्यो योजना बनाएका छौँ। कहिले निजी विद्यालयका टिचरहरूलाई सरकारी विद्यालयमा लैजाने र त्यहाँ अनुभव आदान प्रदान गर्ने, कहिले सरकारीकालाई निजी, निजीकालाई सरकारी, यसरी पनि लैजाने र विभिन्न खालका तालिम गोष्ठीहरूमा पनि दुईटै पक्षको सहभागिता गराउने। र अर्को कुरा हाम्रो टिचिङ मेथड उही परम्परागत भयो, यसमा आधुनिकीकरण गर्नु जरुरी छ। यो सूचना प्रविधिको युग हो, यो टेक्नोलोजीसँग जोड्नु आवश्यक छ र त्यो टेक्नोलोजीको पनि विकास गर्न खोज्दैछौँ। सँगसँगै हाम्रो जुन कार्यविधि अहिले निर्माणको अन्तिम चरणमा छ, त्यो कार्यविधिमा केही पक्षहरू सुधार गर्नुपर्ने जरुरी देखेका छौँ। यो विगतका दिनहरूमा विकसित मुलुकहरूका हकमा विद्यालय व्यवस्थापन समिति मार्फत विद्यालयको व्यवस्थापन गर्ने कुरा साह्रै राम्रो छ। हाम्रै मुलुकमा पनि विभिन्न ठाउँहरूमा जहाँ विद्यालय व्यवस्थापन समितिले राम्रो भूमिका खेलेको छ त्यो म्यानेजमेन्टको पाटोमा त्यो विद्यालयको शैक्षिक गुणस्तर निकै माथि पुगेको छ, जहाँ अभिभावक जिम्मेवार छन्। तर सबैतिर यस्तो छैन। धेरै ठाउँहरूमा के देखेको छ, विद्यालय व्यवस्थापन समितिको अध्यक्ष भनेको त केही दुई चारजना रोजगार दिनका लागि हो, त्यहाँ राम्रा मान्छे होइन हाम्रा मान्छे भित्रिनुपर्छ भन्ने ढङ्गको परम्परा विकास भएको छ। अर्कोतिर विकास निर्माणका कुराहरूमा आफै निर्माण समितिको अध्यक्ष हुने, आफै निर्माणको जिम्मा लिने, ठेक्का लिने, त्यसपछि विकास निर्माण एकदम प्रभावित हुने, गुणस्तरहीन हुने यो खालको समस्या देखिएको छ। यसले गर्दा पनि यो विद्यालय व्यवस्थापन समितिलाई अलि बढी अधिकार भयो कि भन्ने मैले महसुस गरेको छु। त्यसको अनुगमन गर्ने पाटोमा हामी कडाइका साथ लाग्छौँ। अब अमरगढ नगरपालिकाले सम्पूर्ण ठाउँमा जो हाम्रा जनप्रतिनिधि साथीहरू छन्, म आफै पनि अमरगढ नगरपालिकाका सबै टोल बस्तीहरूमा समय मिलाएर पुग्छु, सबैतिर जान्छु। जम्मा 28वटा विद्यालयहरू छन् सरकारी विद्यालयहरू अमरगढ नगरपालिकामा भने त्यहाँ मोनिटरिङ गर्न सकिन्छ, अब सुधार गर्न सकिन्छ भन्ने यो सबै अध्ययनको निष्कर्षले देखाएकाले मैले जबसम्म शिक्षामा सुधार गर्न सकिनँ तबसम्म हाम्रो जनशक्ति, योग्य जनशक्ति उत्पादन हुन सक्दैन, हाम्रो समाज विकास हुन सक्दैन, समाज परिवर्तन हुन सक्दैन भन्ने मेरो निष्कर्ष हो। त्यसले खास गरी भनिन्छ नि, यदि छिट्टै प्रतिफलको हामीले आश गर्ने हो भने त्यसका लागि हामीले कृषिमा लगानी गरे भयो, त्यो कृषिमा पनि धान खेती गरे भयो, गहुँ खेती गरे भयो, एक वर्षमा 6 महिनामै रिजल्ट निस्किन्छ। यदि 10 वर्षसम्म निरन्तर प्रतिफलको अपेक्षा गर्ने हो भने फलफुलको बिरुवा रोप, होइन यदि सयौँ वर्षसम्म प्रतिफलको अपेक्षा गर्ने हो भने बालबालिका र शिक्षामा लगानी गर। त्यसकारण यो क्षेत्रलाई एकदम प्राथमिकता दिएर अगाडि बढ्नुपर्छ भनेर म अगाडि बढिरहेको छु। त्यसको सुरुवात भएको छ। मलाई लाग्छ यो मेरो 5 वर्ष कार्यकालमा अमरगढी नगरपालिकाको शिक्षाका क्षेत्रमा सुधार हुन्छ, म आशावादी छु।
पछिल्लो समय या भनौँ वर्षै पछि हाम्रो हरेक शैक्षिक सत्र हुन्छ। शैक्षिक सुरुवातमा, वर्षको सुरुवातमा चाहिँ विद्यालयले मनोमानीपूर्ण ढङ्गले शुल्क लिने कुराहरू आउने गर्दछ। पछि बिस्तारै समयक्रमसँगै त्यो हराउँदै जान्छ, फेरि पुनः अर्को शैक्षिक सत्रमा सुरु हुन्छ। यहाँको क्षेत्रमा चाहिँ विद्यालयले मनोमानीपूर्ण शुल्क लिएको अवस्था कस्तो छ? निजी विद्यालय र सरकारी विद्यालयको फरक चाहिँ के छ? शुल्कमा कतिको डिफ्रेन्सेस छ अनि प्लस कतिको मनोमानीपूर्ण रूपले लिइरहेका छन् त्यहाँका स्थानीय स्कुल?
अब सरकारी विद्यालयहरूमा त त्यसरी शुल्क लिएको देखिया छैन। कहीँ कतै भर्ना शुल्क भनेर एकमुष्ट रूपमा कहीँ पैसा लिएको सरकारी विद्यालयमा।
मैले निजी क्षेत्रका विद्यालयलाई फोकस गर्न चाहेँ।
अब निजी विद्यालयहरूमा अलिकति चर्को शुल्क नै छ। उहाँहरूलाई हामीले अलिकति मापदण्डमा बाँध्न खोजेका छौँ। जो विगतको उहाँहरूको परम्परा भयो, एकातिर त नेपाल सरकारले जो यो निजी विद्यालयहरूलाई प्रालीमा कम्पनीमा दर्ता गर्ने परम्परा छ, यो नै गलत हो। म यसकै विरोधी हुँ, किनकि हामीले विद्यालयको स्वीकृति दिने बेला नै कम्पनीमा दर्ता गरेका छौँ, प्राली बनाएका छौँ। प्राली भनेको नाफामुखी हो, त्यसकारण उनीहरूलाई ल तपाईँहरू यो व्यवसाय गर्नुहोस् र नाफा कमाउनुहोस् राज्यले भनेकै छ, तर त्यो गर्नु हुँदैन। वास्तवमा यो प्रक्रिया खारेज गर्नुपर्छ भन्ने मलाई लाग्छ, तर त्यो हाम्रो लेभलले हुने चिजहरू होइन। र त्यो हुँदै गर्दा अर्कोतिर त्यहाँ काम गर्ने शिक्षकहरूको पेसागत सेक्युरिटीका कुराहरूमा पनि आज त्यहाँका सञ्चालकहरूसित सामान्य विषयमा कुनै कन्फ्लिक्ट भयो, कुनै सञ्चालकलाई मन परेन भने भोलिदेखि नआउनुहोस्, खेताला जस्ता शिक्षकका रूपमा देखिए। यो कुराहरूको अन्त गर्नुपर्छ भनेर मैले अहिले यो कार्यविधिमा यो व्यवस्था गर्दैछु। अन्तिम चरणमा चाहिँ हाम्रो पास हुने प्रक्रियामा छ। कम्तीमा 2 वर्ष काम गरेका निजी क्षेत्रका विद्यालयका शिक्षकहरूलाई त्यो विद्यालयले उहाँहरूको पेसागत सेक्युरिटीका लागि त्यहाँबाट 10% काटेर उसको सेलरीबाट 10% स्कुलले थप्ने र 20% त्यसमा राखेर एउटा पिएफ फन्ड खडा गर्नुपर्छ, जसले उहाँहरू बाहिरिँदा सामान्य रूपमा केही गर्न सक्छन्, उहाँहरूको पेसागत सेक्युरिटी हुन्छ। र त्यो सँगसँगै भर्ना प्रक्रिया र उहाँहरूलाई अवकाश दिने कुराहरूमा पनि नगर शिक्षा समितिसँग आवश्यक कोअर्डिनेसन नगरिकन, परामर्श नगरिकन यसरी प्रवेश पनि गराउन दिँदैनौँ र उहाँहरूलाई आउट पनि गर्न दिँदैनौँ। उहाँहरूलाई सुधारको मौका दिनुपर्छ, स्पष्टीकरण लिनुपर्छ। त्यो सुधारको मौका दिइसकेपछि त्यहाँनिर नगर शिक्षा समितिको पनि भूमिका हुन्छ। हिजोका दिनहरूमा एउटा जिल्ला शिक्षा समितिले सिङ्गो जिल्ला हेर्नुपर्ने थियो, थुप्रो विद्यालयहरू थिए, गाह्रो थियो। अब त नगर शिक्षा समितिले अमरगढीभरिका 28वटा विद्यालयहरूमा कहाँ के अवस्था छ भन्ने कुरा त म नगर प्रमुख मलाई नै थाहा छ भने त्यहाँका स्थानीय जनप्रतिनिधि साथीहरू, वडा अध्यक्ष सदस्यहरूलाई त आफ्नो टोल छिमेको वडाको हुने नै भयो। त्यसकारण यो कुराहरू पनि सुधार गर्दै लैजाने योजना बनाएको छ।
म फेरि फलफुल वर्षतर्फ जोड्न चाहेँ यहाँलाई। फलफुल वर्ष 2075 पनि मनाइरहनु भएको छ। प्रति वर्ष 15 देखि 20% हाराहारीमा चाहिँ उत्पादन घट्दै गइरहेको तथ्याङ्क छ। पछिल्लो समय सुन्तलामा चाहिँ, विशेष गरी सुन्तलामा चाहिँ प्रत्येक वर्ष 15 देखि 20 हाराहारीमा घट्दै गइरहेको छ।
हजुर,
यस्तो अवस्थामा चाहिँ अब उत्पादनलाई जोड दिनका लागि पनि यहाँले फलफुल वर्ष 2075 मनाउन खोज्नु भएको छ। अब आगामी कार्ययोजना कसरी बढाउँदै हुनुहुन्छ कि ताकि उत्पादन बढोस्?
अब समग्र रूपमा यो जलवायु परिवर्तनको प्रभाव नै हो यो, हाम्रै लेभलबाट अथवा यो त्यति सुधार हुने अवस्था त होइन। तर पनि के छ कि उत्पादन घट्दै गएको छ भन्ने ढङ्गले किसानहरूले लगाउन नै छोडिसकेको अवस्था छ। त्यो उहाँहरूले के महसुस गरे कि मानौ एउटा सुन्तलाको बिरुवा 10 वर्ष बच्छ भने अब यो सुन्तला हाम्रोमा फल्दै फल्दैन, हुँदै हुँदैन भन्ने ढङ्गले मन मारेर लागेको अवस्था पनि देखियो।
निरुत्साहित चाहिँ किन भयो त किसानहरू?
त्यो बारीको संरक्षण गर्नेतिर त्यहाँ आवश्यक के कारणले त्यो समस्या देखियो, प्राविधिकहरू लगेर त्यसका विषयमा अध्ययन गर्ने, अनुसन्धान गर्ने, माटो परीक्षण गर्ने यतातिर अलिकति कम लागेका हुन् कि भन्ने पनि मैले महसुस गरेको छु। किनकि धेरै ठाउँहरूमा त्यो देखिएको छ, राम्रै उत्पादन पनि छ र विगतकै जस्तो अवस्था छैन। यो जुन रेसियोमा तापक्रम बढ्दै गइरहेको छ यसले सायद 10 वर्षमा 3 डिग्री तापक्रम बढेको देखिएको छ। यसको प्रभाव त हो नै, यो जलवायु परिवर्तनको प्रभाव हो। तर यो हुँदै गर्दा पनि अन्य फलफुलका बिरुवाहरू छन् जो सुन्तलामा पनि सुधार गर्न सकिने अवस्था छ। त्यहाँ उन्नत जातका बिउ बिजनका कुराहरू, कुन माटो सुहाउँदो कुन जातको बिरुवा हुन्छ त्यो हामीले त्यसको फाइन्ड आउट गर्न सक्नुपर्छ। र सँगसँगै त्यहाँ हामीले कागती, जुनारका कुराहरू, आँप, लिची, कटहर, यो अमरगढी नगरपालिकाको भूगोल सबै चिज उत्पादन हुने खालको छ। चिसो पनि छ, गर्मी एरिया पनि छ, सब त्यसले गर्दा सबै खालको बिरुवाहरू उत्पादन गर्न सकिन्छ। त्यसका लागि यो वर्ष फलफुल वर्षका रूपमा मनाउने भनेर अभियान हामीले सुरुवात गरेका छौँ। अहिले किसानहरूका डिमान्ड सङ्कलन गर्दैछौँ। किसानहरूका डिमान्ड सङ्कलन गरिसकेपछि किसानको खेतबारीमा हाम्रा प्राविधिकहरू गएर रेखाङ्कन गर्नुहुन्छ, उहाँहरूलाई आवश्यक प्राविधिक सेवा दिनुहुन्छ। त्यो भइसकेपछि आवश्यक त्यसका निमित्त प्राविधिकको मापदण्ड अनुसार उहाँहरूले त्यो खाल्डो निर्माण गर्ने कुराहरू, मल राख्ने कुराहरू सबै फाइनल गरिसक्यो भने त्यस पछाडि मात्रै हामी उहाँहरूलाई बिरुवा वितरण गर्छौँ। नत्र विगतमा के देखिएको छ कि हाम्रा विगतका परम्परा, म निर्वाचन ताका पोहोर साल किसानहरूको घर दैलोमा पुग्ने क्रममा जनताका घरको करेठीमा कसैको घरमा केही बोटा सुन्तला राखेका देखिन्थे, कहीँ आँप राखेका देखिन्थे, कहीँ जुना राखेका देखिन्थे। अनि यो किन सुक्दैछ, यो बिरुवा मर्दैछ, तपाईँले किन रोप्नु भएन भनेर उहाँहरूसँग जिज्ञासा राख्यो भने कृषिले दिएको थियो, लाउनलाई फुर्सद भएन र त्यही भएर राखेको, अनि त्यो हो सकेन हो।
व्यावसायिक रूपमा चाहिँ जान सकिएको छैन।
त्यसैले अब किसानहरूलाई व्यावसायिक बनाउनु जरुरी छ। अब मैले यस वर्ष किसानहरूलाई भनेको छु, कम्तीमा तपाईँहरू 50 बिरुवा, 100 बिरुवा, 200 बिरुवा रोप्ने योजनाका साथ आउनुहोस्। त्यसका निमित्त तपाईँहरूलाई आवश्यक अनुदान के दिनुपर्छ म त्यो योजना बनाउँछु। तपाईँहरूको वार्षिक रूपमा बालीको संरक्षण गर्ने कुराहरू, बोट बिरुवाको बिमा गर्ने कुराहरू सबै यो कुरामा म अगाडि बढ्छु। तपाईँहरूले साथ दिनुहोस्, काम गर्ने हिम्मत गर्नुहोस्। मैले त्यही खालको सन्देश सबैतिर दिएको छु। त्यो योजनामा अगाडि बढिरहेको छु।
यहाँको योजना अनुरूप कार्य अगाडि बढे आगामी दिनमा चाहिँ उत्पादन दर पनि बढ्ने आशा छ। अब यो पर्यटन वर्ष पनि मनाउँदै हुनुहुन्छ यहाँहरूले, एकै वर्ष तीन वर्ष पर्यटन, शैक्षिक गुणस्तर अनि फलफुल वर्ष भनेर मनाउँदै हुनुहुन्छ। यो पर्यटन वर्ष 2075 भनेर डडेलधुरामै मनाइरहनु भएको छ, तर सोही क्षेत्रमा पर्यटकका लागि उग्रतारा, मणिलेक, अमरगढी लगायतका विभिन्न पर्यटक स्थलहरू चाहिँ पछिल्लो समय छायामा पर्दै गइरहेछन्, त्यति प्रचार प्रसार हुन सकिरहेको छैन। अब यो पर्यटन वर्षमा चाहिँ के गर्नुहुन्छ त्यसका निमित्त?
अब नेपाल सरकारले नै खास गरी पर्यटन बोर्ड मार्फत 2075लाई पश्चिम नेपाल भ्रमण वर्षका रूपमा मनाउने योजना अगाडि सारेको छ। हामीले त्यो अभियानमा कहीँ न कहीँनिर सघाउ पुग्ने गरी हाम्रो योजना पनि बन्नुपर्छ र पश्चिम नेपाल भ्रमण वर्ष मनाइरहँदा यो अमरगढी नगरपालिकाभित्र पनि भएका जुन प्राकृतिक, ऐतिहासिक, सांस्कृतिक सम्पदाहरू छन्, यिनीहरूको संरक्षण सम्वर्धन गर्ने र प्रचार प्रसार गर्नु जरुरी छ। जो अमरगढी नगरपालिकाको नाम नै अमरगढी किल्लाका नामबाट रहेको छ। अङ्ग्रेजहरूसँग युद्ध लड्ने क्रममा अमरसिंह थापाले त्यति बेला आफ्नो फौज राख्नका निमित्त त्यो किल्ला निर्माण गर्न लगाएका थिए रे। त्यो किल्ला अहिले पनि देशभरिका त्यो गढीहरूमध्ये धेरै गढीहरू भत्किसकेका छन्, युद्धका बेला ध्वस्त भएका छन्। त्यो किल्ला गढी अहिले पनि जीवित छ र त्यसको संरक्षण सम्वर्धन गर्ने कुरादेखि लिएर हिजोका दिनहरूमा उहाँले त्यो युद्धका बेला प्रयोग गर्ने जुन खालका सामग्रीहरू थिए तिनीहरू सङ्ग्रहालय निर्माण गरेर त्यसमा राख्ने कुरा र प्रचार प्रसार गर्ने कुरा नै महत्त्वपूर्ण हो। त्यो सँगसँगै हाम्रो प्रसिद्ध देवी उग्रतारा मन्दिर, जो सबैले उग्रताराको नाम सुन्ने बित्तिकै आस्थाले सबैको शिर झुक्छ होइन, त्यो खालको छ। घटाल क्षेत्र छ, ससलिङ धुरा छ। हाम्रा धार्मिक पर्यटकीय दृष्टिकोणले पनि अमरगढी महत्त्वपूर्ण छ। केही ऐतिहासिक, केही धार्मिक, तर प्रचार प्रसार निकै कम भएको मैले महसुस गरिरहेको छु।
प्रचार प्रसारका निम्ति चाहिँ के कस्ता उपायहरू, कदमहरू चाल्दै हुनुहुन्छ?
यो टुरिज्मलाई मैले कसरी लिन्छु कि यसमा 50% फेक नै हो। हामीले जति प्रचार प्रसार गर्न सक्यौँ, जति उहाँहरूलाई कन्भिन्स गर्न सक्यौँ, अफवाह फैलाउन सक्यौँ, नेगेटिभ अफवाह होइन पोजिटिभ, त्यो गर्न सक्यौँ भने 50% यो टुरिज्ममा फेक पनि चलाउन सकिन्छ। यो खालको सम्भावनाहरू भएको चिज हो। त्यसै एउटा राउलतोली गुफा छ जो धार्मिक गुफा हो भने त्यहाँ हामीले एउटा शिवजीको मूर्ति निर्माण गर्नेदेखि लिएर
त्यस क्षेत्रमा चाहिँ अलिकति यहाँलाई मैले रोक्न चाहेँ, त्यस क्षेत्रमा चाहिँ यो वर्ष चाहिँ कति पर्यटक भित्र्याउने यहाँहरूको लक्ष्य छ?
हजुर। अब यो वर्ष नै हामीले धेरै ठुलो योजना बनाएर, धेरै महत्त्वाकांक्षी योजना बनाएर सम्भावना हुँदैन। यसका लागि आवश्यक पूर्वाधार निर्माण गर्ने कुरा नै हो।
अब पर्यटन वर्ष भनेर मनाइसकेपछि त यहाँहरूको एउटा लक्ष्य हुन्छ, हाम्रो नगरमा चाहिँ यति जनसङ्ख्यामा यति सङ्ख्यामा चाहिँ पर्यटक भित्र्याउनुपर्छ भन्ने एउटा ठोस लक्ष्य हुन्छ, यहाँहरूको चाहिँ के छ?
हजुर, हजुर। अब डडेलधुरा जिल्ला यो अमरगढी नगरपालिका नै भने 7 नम्बर प्रदेशका हिल स्टेसन हो। खप्तड दर्शन त्यहाँ घुम्न जाने पर्यटकहरूले अमरगढी नगरपालिका भएरै जानुपर्छ। त्यहाँका संरचनाहरूमा उहाँहरू पुग्नु नै हुन्छ। शैलेश्वरी पुग्ने पर्यटकहरू त्यहाँ पुग्नुहुन्छ। बैतडीको त्रिपुरा सुन्दरीदेखि लिएर बाजुराको बडी मालिका, यी जो पनि त्यो क्षेत्रका पर्यटकीय स्थलहरू छन् त्यहाँ त सबै पुग्ने नै भए। त्यसले गर्दा यसका निमित्त प्रचार प्रसारको अभियान हाम्रो साह्रै कमजोर नै छ। हाम्रा 7 नम्बर प्रदेशमा खास गरी यो धार्मिक पर्यटनको प्रशस्त सम्भावनाहरू छ, तर त्यो अहिलेसम्म ओझेलमै छ। यो वर्ष त्यो सँगसँगै हामीले एउटा प्याराग्लाइडिङको परीक्षण गरेका छौँ, त्यो सफल भएको छ, तर त्यसका आवश्यक प्रक्रियाहरू केही बाँकी छन्। यो हुँदै गर्दा मलाई लाग्छ अब सङ्ख्यामा मैले अहिले नै यति नै भन्ने ढङ्गले त गर्न सकिँदैन, तर यसको प्रचार प्रसार गरेर आगामी वर्ष विगतका वर्षहरूभन्दा हामी एउटा स्पिडका साथ त्यो योजना बनाएर अगाडि बढ्छौँ।
सङ्ख्यात्मक रूपमा चाहिँ यहाँहरू जानुभएको छैन।
छैन सङ्ख्याका हिसाबले।
यो अमरगढीको बागबजार भन्ने स्थानमा चाहिँ बस पार्क निकै अस्तव्यस्त बन्दै गएकाले पुनः नयाँ बस पार्क बनाउने भन्ने योजना थियो, त्यसमा बजेट विनियोजन पनि भइसकेको थियो।
हजुर,
काम कारबाही के हुँदैछ अहिले?
जुन बागबजारमा रहेको बस पार्क छ, यो सामान्य बस स्ट्यान्ड मात्रै हो, बजारको बिचमा बस पार्क निर्माण गर्न सम्भव हुँदैन। र अहिले हामीले अमरगढी नगरपालिकाको वार्ड नम्बर 5 डकले स्थित बस पार्क निर्माण प्रक्रिया अगाडि बढाएका छौँ। त्यसको केही काम सुरुवात भएको छ, तर यो वर्ष थोरै प्राविधिक प्रक्रियाहरू टुङ्गिन बाँकी छन्। डिपिआर निर्माण भइसकेको छ, त्यो डिपिआर निर्माण भइसकेको छ। अब त्यो प्राविधिक प्रक्रिया टुङ्गिने बित्तिकै बहुवर्षीयमा 10 करोडको त्यहाँ टेन्डर हुन्छ भने त्यो गर्न सक्यो भने बस पार्क, व्यवस्थित बस पार्क अमरगढी 5 डकलेमा बन्छ। जुन बागबजारमा अहिले हामीले बस पार्कका रूपमा प्रयोग गरिरहेका छौँ, त्यो बस स्ट्यान्डका रूपमा त्यसलाई प्रयोग गर्न सकिन्छ। त्यसले गर्दा यो सहरको एउटा शोभा बढाउने कुराहरू, त्यो व्यवस्थित गर्ने कुराहरूमा पनि यसले कहीँ न कहीँ योगदान पुर्याउँछ।
अब यो बस पार्क चाहिँ कहिलेसम्म सक्ने यहाँहरूको लक्ष्य छ? अब कहिलेसम्म चाहिँ त्यहाँका स्थानीय जनता चाहिँ अस्तव्यस्तमै रुमलिरहनुपर्छ?
अब यस्तो छ, यसका निमित्त सम्पूर्ण निर्माण प्रक्रिया टुङ्ग्याउन त 3-4 वर्ष नै लाग्छ। तर पनि मलाई लाग्छ यो आउने वर्षमा हामी त्यो बस पार्कको सम्याउने कुराहरू, कटिङ गर्ने कुराहरू सबै कम्प्लिट गर्छौँ। त्यो कम्प्लिट गर्न सक्यो भने एक खालको जुन बजारमा यातायातका साधनको प्रेसर छ त्यो प्रेसर चाहिँ घट्छ नै, त्यो हामी घटाउँछौँ। तर सम्पन्न हुन 2-3 वर्ष लाग्छ।
हामी अन्त्यतिर पनि आइसकेका छौँ। म छोटो छोटो क्वेसन सोध्छु यहाँलाई। यो अमरगढी नगरपालिका 7 स्थित पोखराको बेथस्ता बालगृहमा एउटै कोठामा 10 बालबालिकाहरू कोचिएर बस्नुपर्ने अवस्था आएको भनेर बाहिरतिर समाचार पनि आएको थियो। यो एउटै कोठामा 10 बालबालिका कोचिएर बस्नुपर्ने बाध्यता चाहिँ किन आयो? यहाँहरूले किन त्यो संरक्षण गर्न सक्नु भएन? अन्य भवनहरू किन बनाउन सक्नु भएन?
अब त्यसका निमित्त त्यो बालगृह केही समयदेखि सञ्चालनमा थियो। अनि म निर्वाचित भएर आएपछि 2-3 पटक त्यहाँ गएर त्यसको अध्ययन गर्ने कुराहरूदेखि लिएर त्यहाँका बालबालिकाहरूका लागि आवश्यक सहयोग गर्ने कुराहरूमा पनि मैले केही पैसाहरू केही दिन पहिला मात्रै विनियोजन गरेको छु। किनकि अनाथ बालबालिकाहरूलाई शैक्षिक सामग्रीका कुराहरूदेखि लिएर उहाँहरूको विद्यालय पोसाकका कुराहरू, त्यो एकै कोठामा 10 जना नै भएको अवस्था त होइन त्यहाँ, त्यो हामीले अध्ययन गर्ने क्रममा। तर ठाउँ साँघुरो छ। त्यो ठाउँ साँघुरो भएका कारण मैले उहाँहरूसँग भनेको छु, तपाईँहरू कहीँनिर कोही दाता हुनुहुन्छ, दान गर्नुहुन्छ भने त्यो खालको जग्गा खोज्नुहोस्। यदि त्यो सम्भावना होइन भने सरकारी जमिन कहाँनिर उपयुक्त हुन्छ, वन जङ्गल नमासिने गरी त्यो प्रक्रियामा ल्याउनुहोस्, म त्यसका निमित्त सघाउ गर्छु र आवश्यक संरचना निर्माण गर्नका निमित्त पनि हामी सघाउँछौँ भन्ने कुरा गरेको छौँ। र अहिले विगतको जस्तो समस्या छैन, केही व्यवस्थित उहाँहरूले बनाउनु भएको छ। त्यसका निमित्त म पनि पटक पटक गएर मोनिटरिङ गरेको छु।
हामी लगभग अन्त्यतिर आइसकेका छौँ। अब समग्रमा भन्नुपर्दा अब आगामी बजेट आउँदैछ, यहाँहरूले बजेट प्लान पनि बनाइसक्नु भएको छैन भन्ने कुरा पनि मैले सुनेको थिएँ। थोरै कुरा भनिदिनुहोस्, अब बजेटमा चाहिँ अब आगामी दिनमा चाहिँ के के कुराहरू समावेश गर्नुहुन्छ, विकास निर्माणमा चाहिँ के के कुराहरू चाहिँ समावेश हुन्छ यो वर्षको तपाईँहरूको बजेटमा?
अब हामी विकास भन्ने बित्तिकै के कुरालाई जोड्छौँ, बाटोघाटो, पुल, सडक, यी कुराहरू मात्रै जोड्छौँ। त्यो मात्रै विकास होइन भन्ने लाग्छ मलाई। त्यसकारण यो वर्षको बजेटमा केही थप योजनाका साथ हामी अगाडि बढ्छौँ। जस्तै शिक्षाको सुधारका निमित्त यो सशर्त अनुदानभन्दा थप बजेट लैजाने कुराहरू, कृषिका निमित्त पशुपालनका व्यावसायिक फर्म डेभलप गर्ने सवालमा, र दोस्रो कुरा युवा रोजगारीसँग जोड्ने कुरा, युवाका क्षमता अभिवृद्धि गर्ने कुराहरू र सामाजिक विकासका क्षेत्रमा, खास गरी सामाजिक विकासका क्षेत्रमा मलाई लाग्छ यो भौतिक पूर्वाधार भन्दा पनि सामाजिक विकासमा अलि बढी पैसा खर्च गर्नुपर्ने आवश्यकता देखेको छु। र त्यहाँ महिला दिदीबहिनीहरूको क्षमता अभिवृद्धि गर्ने कुरा, उहाँहरूलाई रोजगारीसँग जोड्ने कुराहरू र उहाँहरूलाई उद्यमी निर्माण गर्ने कुरा, यो दिशामा अगाडि बढ्छौँ र यो क्षेत्रमा अलि बजेट विनियोजन गराएर जानुपर्छ भन्ने योजना बनाएको छौँ। विगतका जस्ता धेरै सडकहरू निर्माण गर्ने कुरा, भएका सडकको स्तर उन्नति गर्छौँ। अब धेरै सडक, धुलाम्य सडक काटेर त्यहाँको पर्यावरण नै बिग्रिने गरी जानु हुँदैन भन्ने कुराहरू मैले महसुस गरेको छु।
अब अन्त्यमा विकासको आशा बोकेर बसिरहेका अमरगढी नगरपालिकाका बासिन्दालाई के भन्न चाहनुहुन्छ, थोरै भनिदिनुहोस्।
म समग्र अमरगढीवासी, मेरा आदरणीय मतदाताहरू, मेरा आदरणीय अभिभावकहरू, दाजुभाइ दिदीबहिनीहरू, जसले मलाई यो विश्वास गरेर यो अमरगढी नगरपालिकाको ऐतिहासिक जिम्मेवारी, नेतृत्व सम्हाल्ने जिम्मेवारी दिनुभएको छ, उहाँहरूलाई म अमरगढी नगरपालिकाको एउटा नगर प्रमुखका रूपमा 5 वर्षका लागि एउटा कुर्सीमा बस्नका लागि मात्रै आएको होइन। र म एउटा युवा भएका कारण मैले गर्ने काम, मेरो कार्यशैली समग्र युवाहरूको मा प्रभाव पार्छ। म कहीँनिर काम गर्ने कुराहरूमा मैले असफल भएँ, म पछाडि परेँ भने त्यो समाज पछाडि पर्छ, युवाप्रतिको समाजको विश्वास गर्छ। त्यसकारण यो कुरामा म चनाको छु र म यो 5 वर्षमा जनताले एकदम अनुभूति गर्ने गरी, सधैँ सम्झिन लायक काम गर्ने गरी म लाग्छु। म त्यो दिशामा अगाडि बढिरहेको छु र जनताले पनि त्यो कुरा महसुस गर्नुभएको होला। मैले सानो फुर्सद पाउने बित्तिकै जनताका बिचमा जान्छु। मैले फुर्सद पाउने बित्तिकै गाउँका अवस्था के छन् उहाँहरूसँग टेलिफोन मार्फत पनि संवाद गर्छु, छलफल गर्छु। त्यसले गर्दा म यो कुरामा चनाको छु, संवेदनशील छु र मैले बोलेका बाचा म पुरा गर्नेछु। 5 वर्ष पछाडि म जाँदा फलानु बाचा बोल्नु भएको थियो, यो कार्यान्वयन किन हुन सकेन भनेर जनताले औँला ठड्याउने ठाउँ म राख्ने छैन।
हस्त, कार्यक्रममा आफ्नो अमूल्य समय दिनुभयो, त्यसका लागि धेरै धेरै धन्यवाद। आगामी दिनमा चाहिँ अमरगढी नगरपालिका एउटा नमुना नगरको रूपमा चिन्न पाइयोस्, यहाँहरूलाई धेरै धेरै शुभकामना।
धन्यवाद। मलाई पनि यो लोकप्रिय स्टुडियोसम्म बोलाएर अमरगढी नगरपालिकाका विकास निर्माणका विषयमा, मैले 5 वर्षमा गर्ने योजनाका विषयमा, अमरगढीको समृद्धिका सवालमा केही धारणा राख्ने मौका दिनुभयो र प्रस्ट्याउने मौका दिनुभयो। यसका निमित्त टेलिभिजन परिवार लगायत तपाईँलाई पनि धन्यवाद दिन चाहन्छु।
दर्शकवृन्द, विकास सरोकार कार्यक्रम आजलाई यति नै। अर्को हप्ता एक पृथक विषयवस्तुका साथ यहाँहरूमाझ उपस्थित हुने नै छौँ। बिजनेस प्लस टेलिभिजन हेर्दै रहनुहोला। बिजनेस प्लस, बिजनेस फर्स्ट। नमस्ते।